शान्तजी, तपाईँ कहाँबाट आउनुभयो?
म यही नजिकै इरी पेन्सिल्भेनियाबाट आएको।
र तपाईँलाई आज हामीले यो एक्रोनमा आयोजना गरेको यो सेवाको विषयमा तपाईँलाई के भन्नु छ?
अब सेवा यसरी यस्तो ठाउँमा आएर यति टाढो, धेरै टाढो नेपालदेखि यहाँसम्म आएर यतिको सङ्गठित भएर हाम्रो धर्मलाई उत्थान गरेर बचाइराख्नको लागि यति धेरै ठुलो योगदान पुर्याउनु भएकोमा हामी परतिरबाट आउनेलाई एकदमै खुसी, एकदमै गौरवको महसुस भएको छ मलाई चाहिँ। यो मेरो इरीमा जहाँसम्म लाग्छ हामी एकदमै थोरै छौँ, दुईवटा परिवार भनौँ भने त्यहाँनिर यस्तो कार्यक्रमहरू हुन सक्दैन। हाम्रो धर्म संस्कृतिलाई त्यहाँनिर जगेर्ना गर्नको लागि मैले केही पनि पहल गर्न सक्दिनँ, तर यो ठाउँमा तपाईँहरूले यत्रो ठुलो उत्साहको साथ यस्तो कार्यक्रम आयोजना गर्नुभएकोमा एकदमै मेरो तर्फबाट हृदयदेखि नै यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु।
शान्तजी, मलाई अलिकति कौतूहलता लाग्यो कि तपाईँलाई एउटा प्रश्न गरौँ भनेर, ताकि हामी यहाँ प्रयास गरिरहेको छौँ कसरी हामीले यो हाम्रो किराँत धर्मलाई चाहिँ जगेर्ना गर्न सक्छौँ, अझै चाहिँ यसलाई हामीले राम्रो बनाउन सक्छौँ, कसरी चाहिँ यो सरकार सामु यो देशमा चिनाउन सक्छौँ भन्ने हामी एउटा मार्गमा छौँ। त्यसको लागि तपाईँको केही सल्लाह सुझाव, यसो गरेमा उसो गरेमा अलिकति हामीलाई सहयोग पुग्थ्यो कि भन्ने एउटा सल्लाह सुझाव हामीलाई खाँचो भएको आवश्यक भइरहेको छ, के भन्दै हुनुहुन्थ्यो?
यो विषयमा भनेको अमेरिका एउटा चाहिँ जो एकदमै कानुनी रूपमा धेरै नै सफल देश अथवा कानुनी व्यवधान एकदमै ठुलो रहेको देशमा आफ्नो स्ट्याटस एउटा स्ट्राटेजी बन्नु चाहिँ एकदमै आवश्यक हुन्छ। यहाँनिर कुनै पनि अवैध रूपमा कुनै पनि तरिकाले आफ्नो समाजलाई मात्रै समेट्छु म अथवा मेरो तरिकाले चाहिँ म एउटा चाहिँ विधान बनाएर एउटा तरिकाले चाहिँ बस्छु, एउटा तरिकाले चाहिँ म मेरो समाजलाई कन्ट्रोल गर्छु भन्नको लागि चाहिँ हामीले त्यस्तो चाहिँ मिल्दैन। मलाई जहाँसम्म मेरो स्टडी अनुसार हाम्रोमा पनि त्यहाँनिर एउटा समाज छ जुन चाहिँ एउटा सबैको लागि समाज हो, त्यो चाहिँ एउटा रिलिजन एउटा चाहिँ क्षेत्रीय तरिकाले बनेको समाज छैन त्यहाँनिर। त्यो भएकोले गर्दाखेरि एउटा स्ट्याटस चाहिँ हुनु पर्यो हाम्रो। जहाँसम्म लाग्छ मलाई सम्पूर्ण ठाउँको किराँत धर्मको सबैजना एउटै स्ट्याटसमा रहन्छ भन्नु चाहिँ सक्दिनँ म, किनभने भिन्नै भिन्नै स्टेटमा भिन्नै भिन्नै तरिकाको त्यहाँनिर चाहिँ ल हुन्छन्, कानुन हुन्छन्। त्यो आधारमा हामी चाहिँ त्यहाँनिर हाम्रो स्ट्याटस बनाउने हो, जहाँ कि एउटा स्टेटको रुल्स नियम जे छ त्यसभित्र चाहिँ हामी अट्ने किसिमको हाम्रो व्यवधान अथवा चाहिँ हाम्रो एउटा कानुन नियमहरू बनाएर छिर्ने हो। हामीले नियम बनाएर छिर्नुभन्दा पनि उनीहरूले बनाएको नियम हुन्छ जुन, त्यसमा हामी छिर्नु चाहिँ पर्दो रहेछ यहाँको स्ट्याटसमा। त्यो भएकोले तपाईँहरूले पहिले आफ्नो स्ट्याटस कुन तरिकाले एउटा नन प्रफिट अथवा च्यारिटेबल, एउटा रिलिजियस च्यारिटेबल बनाएर हुन्छ कि कसरी हुन्छ, एउटा चाहिँ आफ्नो स्ट्याटस बनाउनु भएमा तपाईँहरू लिगल बन्न सक्नुहुन्छ र त्यसमै हामी पनि टाढोबाट आउने मान्छेहरू पनि त्यसमै हामी एकजुट हुन सक्छौँ। र यति धेरै जमात देख्दाखेरि मलाई जहाँसम्म लाग्यो त्यो असम्भव रहेन रहेछ, यहाँ सम्भव रहेछ। एउटा रिलिजियस च्यारिटेबल एउटा चाहिँ भनौँ क्लबिङ कल्चरल एउटा ग्रुप बनाएर तपाईँहरू अघि बढ्नुभयो भने हाम्रो धर्म संस्कृति एकदमै बच्नेछ र भावी पिँढीहरूलाई पनि ठुलो योगदान पुग्नेछ भन्ने मेरो व्यक्तिगत धारणा छ।
हस् त शान्तजी, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले हामीलाई अति नै महत्त्वपूर्ण हामीलाई उपदेशहरू दिनुभयो।